दलितमाथि अझै पनि गैर दलितहरूबाट कतिसम्मको अभद्र व्यवहार हुन्छ भन्ने तथ्य हालै रुकुममा भएको घटनाबाट प्रष्ट हुन्छ। जाजरकोट भेरी 21औं शताब्दीमा पनि जाति विभेद र छुवाछुत जस्तो अमानवीय कार्य र आपराधिक क्रियाकलाप गर्नेहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही प्रक्रिया अघि बढाई पीडित पक्षलाई न्यायको प्रत्याभूति हुने वातावरण सिर्जना गरिदिनु हुन श्रीमान नगर प्रमुख मार्फत सम्माननीय प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको कार्यालयमा पत्रचार गरिदिन विनम्र अनुरोध गर्दछौँ। नगर दलित उत्थान समन्वय समिति भिमाद नगरपालिका उपाध्यक्ष जनज्योति क्याम्पस दलित विद्यार्थी सङ्गठन, अध्यक्ष दलित एकता समाज, अध्यक्ष विश्वकर्मा समाज भिमाद, अध्यक्ष परियार सेवा समाज भिमाद, अध्यक्ष मिजार समाज भिमाद, उपाध्यक्ष दलित पत्रकार सङ्घ भिमाद तनहुँ, महासचिव परियार राष्ट्रिय युवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभियान।
दोषीले चाहिँ कारवाही हुनुपर्छ, यो पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने यो चाहिँ हाम्रो यो समूहले यो तपाईप्रति हामीले एउटा ज्ञापन पत्र चाहिँ बुझाउन आएका छौँ।
Hello guys, what's up good people है, अनि welcome to my channel. यो चाहिँ भिमादको नगरपालिका हो, नगरपालिका अफिस हो गाइज। उतापट्टि खानपानी अफिस पनि छ। सो आज हामी हिरो भएर चाहिँ कहाँ जाँदैछ भन्दाखेरि आज चाहिँ कहाँ जाँदैछ ल, now presenting Amrit RJ है गाइज। ऊ आरजे हो, ऊ चाहिँ रेडियोमा बोल्ने काम गर्छ। सो कामै सिर्फ बोल्ने गफ लाउने मात्रै हो गाइज, अरू केही काम छैन।
एकदम आजसम्म एकदम राम्रो गफ लाउन गइरहेको छु होइन। अहिले चाहिँ हामी एक्ज्याक्टली सुमन र म चाहिँ हाम्रो यो सिसौघारीमा चाहिँ हामी मान्छेहरू जम्मा हुँदैछौँ। त्यो मान्छे चाहिँ हामी के को लागि जम्मा हुँदैछौँ भने चाहिँ जुन यो रुकुममा जुन चाहिँ एउटा काण्ड चलिरहेको छ, तपाईँहरूले चाहिँ धेरै अब सोसियल मिडियाहरूमा पनि धेरै ठाउँमा चाहिँ यो सदनदेखि सडक तताइरहेको अवस्था रहेको छ।
दाइ
अब यो एकदम यो करेन्ट टाइममा चाहिँ हामीले यो भिमादमा पनि यो रुकुमको घटनालाई समर्थन गर्नको लागि त्यो जुन चाहिँ त्यो जातीयताको नाममा जुन चाहिँ यो 21औं शताब्दीमा आइपुग्दा पनि जुन खालको चाहिँ यो पीडा चाहिँ हाम्रो यो दलित समुदायले चाहिँ भोगिराख्नु परेको छ।
हजुर नमस्ते। हजुर दाइ।
अब त्यो समस्यालाई चाहिँ निर्मूल पार्नको लागि भिमादको ठाउँलाई सचेत गराउनको लागि र त्यो सरकारलाई पनि वार्निङ दिनको लागि चाहिँ हामी भिमादमा एउटा चाहिँ खाना सँगसँगै एउटा विरोधपूर्ण कार्यक्रम चाहिँ गर्न गइरहेका छौँ।
सो गाइज है, सबैजनाले थाहा पाइसक्नुभयो आज काम चाहिँ के भनिकन। सो यो चाहिँ मालगाडी हो गाइज, यसले चाहिँ पुरा थुप्रो पुरा चामल बोकेर हिँडिरहेछ। भिमादमा चाहिँ यस्तो गाडीले चामल बोक्छ गाइज, किन भन्दाखेरि भिमादमा एकदम धनी धनी मान्छेहरू मात्रै बस्छ। अनि सो यस्तो यस्तो गाडीमै चामल ओसार्नुपर्छ है। अब त्यही हो, बिहानमा हाम्रो प्रोग्राम चाहिँ बिहानमा गर्ने भन्ने सल्लाह भएको थियो। अब बिहानमा चाहिँ
अलिकति पानी परिदिएको कारणले चाहिँ अलिकति डिस्टर्बेन्स भइरहेछ अहिले चाहिँ यो
पानी परेको भन्दैन रहेछ, झरी परेको भन्छ हो है।
झरी
सो बिहान चाहिँ झरी पऱ्यो। सो झरी हालेको कारणले चाहिँ हामी चाहिँ अब दिउँसोमा हाम्रो प्रोग्राम सार्यो। नेपाल हो, नेपाली टाइमले गर्दाखेरि 11 बजे कार्यक्रम 1 बजे सर्नु कुनै ठुलो कुरो नौलो कुरो पनि होइन। सो आज हाम्रो सानो र्‍याली छ, अलिकति विरोध कार्यक्रम जस्तो ध्यान आकर्षण कार्यक्रम एकदम शान्तिपूर्ण साङ्केतिक ढङ्गबाट हामी गर्दैछौँ। सो गाइज एकदम धेरै मान्छेहरू जम्मा हुनुभएको छ अहिलेलाई चाहिँ पिस। सो अहिले चाहिँ हामी आइपुग्यो है guys. You can see a lot of दलितहरू दियर है, दियर आर दलित। यो चाहिँ भिमादको सिसो गाडी हो। यतापट्टि चाहिँ भिमादको ग्राउन्ड छ, यतापट्टि चाहिँ भिमादको सिसो गाडी छ गाइज है।
पनि हामी चाहिँ एकदम दुःखी छौँ। अब यो because चाहिँ यो नवराज विकले चाहिँ जुन अकालमा त्यो एउटा जातीय उसको नामको पछाडि त्यो जुन विक झुन्डेकै नाममा चाहिँ उस सँगसँगै अब अरू हाम्रो 6जना ब्रदरहरूको पनि डेथ भएको छ।
ए अहिले त दुख्नु हुनुपर्दो रहेछ नि। उसको प्रेम
हामी एकदम मर्माहित छौँ।
6जना ब्रदर होइन 5जना ब्रदर।
होइन, टोटल नवराज विक
अङ्कलजी गर्दै होला नि हामी। गाइज अब फेरि हाम्रो सुरु भयो, हामी सबैले मास्कहरू पन्जाहरू लगाइसकेको छ है। ऊ पनि छ है।
मान्छे मार्न पाइँदैन।
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, कारबाही गर। जातीय विवाद अन्त्य गर, दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद,
त्यो तल ढुङ्गासँग राख्नु पाइन्छ।
जातीय विवाद अन्त्य गर, जातीय विवाद अन्त्य गर, दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, दलित एकता दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे।
अन्त न लिउँ न त्यो।
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, पीडितलाई न्याय दे। दलित एकता जिन्दाबाद। रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, दोषीलाई कारबाही गर। जातीय विभेद गर्नेलाई, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। रुकुम घटनाको छानबिन, रुकुम घटनाको छानबिन गर। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद।
तपाईँ पछाडि जानु त, कर्नरसँग जानु तपाईँ, हिँड्ने हो कर्नरसँग जानु। ओए बाबु
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दलितलाई न्याय दे। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर। सम्पूर्ण दलित एक हौँ, सम्पूर्ण दलित एक हौँ, सम्पूर्ण दलित एक हौँ। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। जाति विभेद अन्त्य गर। सम्पूर्ण दलित एक हौँ। रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर।
उतार्नु एउटा।
दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर। दलित एकता जिन्दाबाद, दलित एकता
अलिकति जोस आउनु पर्यो कि पछाडि त नभए त। विभेद हो, विभेद हो,
विभेद हो, विभेद हो। अन्त्य गरौँ, अन्त्य गरौँ। छोडिन्न, छोडिन्न। छानबिन हो, छानबिन हो।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
जातीय छुवाछुत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जातीय छुवाछुत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। दलित एकता एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण दलित एक हौ,
एक हौ, एक हौ।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पीडितलाई न्याय देऊ, पीडितलाई न्याय देऊ। जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जाति विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जाति विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जाति विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पीडितलाई न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
पीडितलाई न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
जाति विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
पीडितलाई न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
पीडितलाई न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
छानबिन गर,
छानबिन गर, छानबिन गर। छानबिन गर, छानबिन गर।
हत्यारालाई फाँसी दे।
पीडितलाई न्याय देऊ, पीडितलाई न्याय दे। रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर,
छानबिन गर, छानबिन गर।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर। अन्त्य गर, अन्त्य।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रुकुम घटनाको छानबिन गर,
छानबिन गर, छानबिन गर।
रुकुम घटनाको छानबिन गर,
छानबिन गर, छानबिन गर।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सम्पूर्ण दलित एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण दलित एक हौँ,
एक हौँ, एक हौँ।
अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
रुकुम घटनाको छानबिन गर,
छानबिन गर, छानबिन गर।
रुकुम घटनाको छानबिन गर,
छानबिन गर, छानबिन गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रुकुम घटनाको छानबिन गर, छानबिन गर। जातीय विभेद अन्त्य गर। जातीय विभेद अन्त्य गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। न्याय देऊ। न्याय दे, न्याय दे। पीडितलाई न्याय देऊ। न्याय दे, न्याय दे। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण दलित एक हौँ। सम्पूर्ण दलित एक हौँ। रुकुम घटनाको छानबिन गर। रुकुम घटनाको छानबिन गर। जातीय विभेद अन्त्य गर। जातीय विभेद अन्त्य गर। दोषीलाई कारबाही गर। दोषीलाई कारबाही गर। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण दलित एक हौँ। एक हौँ, एक हौँ। सम्पूर्ण दलित एक हौँ। एक हौँ, एक हौँ। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। जातीय विभेद अन्त्य गर। अन्त्य गर, अन्त्य गर। जातीय विभेद अन्त्य गर। अन्त्य गर, अन्त्य गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। पीडितलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। पीडितलाई न्याय दे। न्याय दे, न्याय दे। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद।
भिमाद नगरपालिका तनहुँमा र्‍याली सहित विरोध प्रदर्शन कार्यक्रम भइरहेको छ।
जिन्दाबाद, जिन्दाबाद। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर।
यति बेला
छानबिन गर, छानबिन गर। दलित एकता जिन्दाबाद।
नगर दलित उत्थान समिति भिमादको तर्फबाट
जिन्दाबाद, जिन्दाबाद। मान्छे मार्न पाइँदैन।
यहाँका दलित अगुवाहरूको नेतृत्वमा रहेको कार्यक्रममा
पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन। पाइँदैन, पाइँदैन। सम्पूर्ण दलित एक हौँ। एक हौँ, एक हौँ। सम्पूर्ण दलित एक हौँ। एक हौँ, एक हौँ। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। पीडितलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। पीडितलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। जातीय विभेद अन्त्य गर। अन्त्य गर, अन्त्य गर। जातीय विभेद अन्त्य गर।
उपस्थित भएका छौँ।
अन्त्य गर, अन्त्य गर। जातीय विभेद अन्त्य गर। अन्त्य गर, अन्त्य गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। पीडितलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। पीडितलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर। छानबिन गर, छानबिन गर। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मान्छे मार्न पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। छानबिन गर। छानबिन गर, छानबिन गर। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
एक हौ, एक हौ, एक हौ, एक हौ। अन्त्य गर, अन्त्य गर,
जातीय विभेद अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
दोषीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर,
दोषीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे।
पीडितलाई न्याय दे। दलित एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
दलित एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
रुकुम घटनाको छानबिन गर।
छानबिन गर, छानबिन गर,
रुकुम घटनाको छानबिन गर।
छानबिन गर, छानबिन गर,
रुकुम घटनाको छानबिन गर।
छानबिन गर, छानबिन गर।
सम्पूर्ण दलित एक हौँ।
एक हौ, एक हौ, एक हौ, एक हौ,
सम्पूर्ण दलित एक हौँ। सम्पूर्ण दलित एक हौँ।
एक हौ, एक हौ।
जातीय विभेद अन्त्य गर।
अन्त्य गर, अन्त्य गर,
जातीय विभेद अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे।
पीडितलाई न्याय दे। दोषीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर। रुकुम घटनाको छानबिन गर।
गर, छानबिन गर।
दलित एकता दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण दलित एक हौँ, सम्पूर्ण दलित एक हौँ, जातीय विभेद अन्त्य गर,
एक हौ, एक हौ, एक हौ, एक हौ। अन्त्य गर, अन्त्य गर,
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दोषीलाई कारबाही गर,
कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर।
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एक हौ, एक हौ, एक हौ, एक हौ। छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर। तिमीलाई एउटा मिठो कुरो निकाल्नु।
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर। रुकुम घटनाको छानबिन गर,
हल्का बोल न तिमी पनि,
रुकुम घटनाको छानबिन गर।
मेरो भ्लग हो नि त राजा, भ्लग हो नि त मेरो।
हल्का बोल्दै नि यहाँनिर।
त्यो बोल्दै
हामी यहाँबाट परिक्रमा गरेर यहाँनिर आइपुगेका छौँ भनेर भन न, तिम्रो भोइसमा राम्रो हुन्छ कि।
आज चाहिँ फेरि हामी भिमाद पुरा परिक्रमा गऱ्यो है गाइज। सो
हाम्रो चाहिँ त्यो सिसौ घारीबाट स्टार्ट भएर हामी क्याम्पस रोड हुँदै हामी त्यसपछि बस पार्क चोक गयौँ, त्यसपछि हामी लखन चोक भएर त्यसपछि हामी रत्न चोकपछि हामी कुमार चोकमा चाहिँ ठाडो लाइनबाट राउन्ड मारेर ठ्याक्कै अहिले चाहिँ हामी यो नगरपालिका कार्यालय अगाडिपट्टि आइपुगिरहेका छौँ। प्लस आज चाहिँ यो भिमादको चाहिँ यो नगर दलित उत्थान समिति प्लस जनज्योति क्याम्पसको दलित समितिसँगै यो भिमादमा चाहिँ विभिन्न रहेको चाहिँ यो दलितको विभिन्न सङ्गठनहरूले चाहिँ यो त्यो जुन चाहिँ त्यो नवराज विकको चाहिँ त्यो जुन त्यो काण्ड रहेको छ, त्यो जुन चाहिँ केस रहेको छ, त्यसको चाहिँ निष्पक्ष छानबिनको माग गर्दै न्यायको पनि माग गर्दै चाहिँ हामीले चाहिँ यहाँनिर यो ध्यान आकर्षण पत्र चाहिँ बुझाउन आइरहेका छौँ। उयो होप हामीले चाहिँ प्लस त्यो जुन चाहिँ मृत्यु भएको छ उसले चाहिँ उसको आत्माले पनि शान्ति पाओस् होइन,
श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
हजुर।
हत्यारालाई फाँसी दे,
धन्यवाद पनि दिन चाहन्छु।
हत्यारालाई फाँसी दे,
हामीले गरेको कार्यक्रम र यो एउटा हामीले भोगेको विभेदको कारणले अहिले यति बेला हामी सङ्घर्षमा जुटिरहेका छौँ।
हत्यारालाई फाँसी दे,
धेरैभन्दा धेरै जिल्लाहरूमा यो घटना घटिरहेको छ।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रुकुम घटना छानबिन गर,
छानबिन गर, छानबिन गर,
रुकुम घटना छानबिन गर।
छानबिन गर, छानबिन गर।
दलित एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सम्पूर्ण दलित एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण दलित एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण दलित एक हौँ, एक हौँ, एक हौँ। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर।
हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। रुकुम घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर, कारबाही गर।
सिद्धियो गरेर आएको। अब हाम्रो कुराहरू केही सुनिदिनुहुन्छ भन्ने कुरा हो। अनि त्यस यो हामीले ज्ञापन पत्र भित्रै गएर बुझाउँछौँ हामी।
यहीँ बुझाउँदाखेरि राम्रो हुन्छ नि, सबैको हामीले
यहीँ बनाइदिनु।
अफिसमा नजाउँ कि हामी र्‍याली गरेर।
यहाँनिर आइदिनुहोस् है।
चक्कु फोटो लिएको अवस्थामा मिठो।
सम्पूर्ण हाम्रो जति पनि विरोध प्रदर्शनमा उत्रिनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। किनकि यो चर्को घामको बिचमा पनि कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि हामी त्रसित र ग्रसित भएको अवस्थामा पनि हामीले रुकुममा घटना घटेको जुन घटना छ त्यसलाई एउटा एकबद्धता जाहेर गर्नको लागि हामी यो प्रदर्शनमा उत्रिएका छौँ।
अलि पर पर म अहिले फेसबुकबाट हुँदैछु।
यदि हामीले राज्यको संयन्त्रको तर्फबाट राज्यले देखाएको नियमलाई उल्लङ्घन गरेको भएदेखि हामी त्यसको लागि क्षमा प्रार्थी छौँ र खास गरेर हामीले जुन ज्ञापन पत्रको जुन ऊ छ बुझाउने उद्देश्य छ त्यो मैले पढेर सुनाउँछु। श्रीमान नगर प्रमुखज्यू, भिमाद नगरपालिका तनहुँ, मुलुक छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेपछि छुवाछुत र जाति विभेदको घटनाबाट मुलुकमा रहेका दलितहरू अझै पनि प्रताडित हुनु परिरहेको घटना सार्वजनिक भइरहनु परिवर्तन र समुन्नत समाज चाहने सबैलाई दुःखद र लज्जास्पद कुरा हो। दलितमाथि अझै पनि गैर दलितहरूबाट कतिसम्मको अभद्र व्यवहार हुन्छ भन्ने तथ्य हालै रुकुममा भएको घटनाबाट प्रष्ट हुन्छ। जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 राणा गाउँका 21 वर्षीय नवराज विक र पश्चिम रुकुम चौरजहारी नगरपालिका 8 सोतीकी मल्लथरकी युवती बीचको 3 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नको लागि युवतीको निमन्त्रणामा जेठ 10 गते शनिबार युवतीलाई लिन गएको टोलीमाथि भेरी नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष डम्बर मल्ल सहितको करिब 150 जना भन्दा धेरै स्थानीयहरूबाट घरेलु हात हतियार समेत प्रयोग गरी आक्रमण गरिनु र कुटी कुटी घाइते बनाई भेरी नदीमा नवराज विक, टिकाराम सुनार, गणेश बुढा, सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द साईलाई हत्या गरी फालिदिनु जस्तो निन्दनीय कार्यको जति निन्दा गरे पनि कम हुन्छ।
खन्यानजी बिहान सकियो, चेकियो।
दलित भएर गैर दलितसँग सम्बन्ध बढाउन खोज्ने भन्दै गरिएको आक्रमणबाट अन्य घाइते हुनुले समुन्नत समाज र परिवर्तन चाहने जो कोहीको पनि शिर निहुरिएको छ। 21औं शताब्दीमा पनि जाति विभेद र छुवाछुत जस्तो अमानवीय कार्य र आपराधिक क्रियाकलाप गर्नेहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही प्रक्रिया अगाडि बढाई पीडित पक्षलाई न्यायको प्रत्याभूति हुने वातावरण सिर्जना गरिदिनु हुन श्रीमान नगर प्रमुख मार्फत सम्माननीय प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको कार्यालयमा पत्रचार गरिदिन विनम्र अनुरोध गर्दछौँ। नगर दलित उत्थान समन्वय समिति भिमाद नगरपालिका उपाध्यक्ष जनज्योति क्याम्पस दलित विद्यार्थी सङ्गठन, अध्यक्ष दलित एकता समाज, अध्यक्ष विश्वकर्मा समाज भिमाद, अध्यक्ष परिवार सेवा समाज भिमाद, अध्यक्ष मिजार समाज भिमाद, उपाध्यक्ष दलित पत्रकार सङ्घ भिमाद तनहुँ, महासचिव परिवार राष्ट्रिय युवा महासचिव परिवार युवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय। यस विषयमा दुई कुरा आफ्नो मन्तव्य सहित छोटो मन्तव्य सहित यो जुन पत्र ज्ञापन पत्र आदरणीय उपप्रमुख शारदा खनालज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। हिजो आज हाम्रा यस भिमाद नगरपालिकाका उपमेयर शारदा खनालज्यू, त्यस्तै गरी हाम्रा प्रशासनका सहित यो लगायत कर्मचारी लगायत हाम्रा सम्पूर्ण हाम्रा यो शान्ति जुलुस एउटा यो दलितको यो दुखद एउटा घटनामा उभिएर हिँडेर यो घाम घाममा एउटा चाहिँ आउनुभएको सम्पूर्ण मित्रहरूमा सर्वप्रथम त मैले सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो एउटा हामीले यो राष्ट्रै यो एउटा नेपालका यी 60 लाख दलितकै एउटा चाहिँ रगत उम्लेको चाहिँ मोहरा यो बनेको छ रुकुमको चाहिँ घटनाले। त्यसै गरेर यसलाई शान्तिपूर्वक गराउनको निम्ति र यसलाई यो घटनाको दोषीलाई यसलाई कारवाही होस् भन्ने चाहिँ ले यसलाई चाहिँ दोषीले चाहिँ कारवाही हुनुपर्छ, यो पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने यो चाहिँ हाम्रो यो समूहले यो तपाईप्रति हामीले एउटा ज्ञापन पत्र चाहिँ बुझाउन आएका छौँ। त्यस्तै गरी यसलाई हाम्रो पुरा छानबिन गरेर उनले यी अपराधीलाई जन्म कैद हाल्ने चाहिँ होस् भन्ने चाहिँ हाम्रो सम्पूर्णको चाहिँ हाम्रो माग छ भन्दै हाम्रो चाहिँ यस चाहिँ समुदायहरू सबै हाम्रो दलित समुदायहरूले तपाईप्रति हाम्रो प्रमुखलाई उपप्रमुखलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन तयारी गरेका छौँ भन्दै म बुझाउन तयारीमा छु।
उतापट्टिबाट यतातिर, यतापट्टिबाट भयो, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर है, यसो गरेर है, फोटो खिचिदिनु होला। धन्यवाद। धन्यवाद नगर दलित उत्थानका अध्यक्षज्यू, आदरणीय उपप्रमुखज्यू। यस विषयमा भिमाद नगरपालिकाको जुन जति पनि यो जुन एकबद्धता जाहेर गर्ने जुन अभियान छ, यसलाई हजुरले नगरपालिकाको अभिभावकको तर्फबाट दलितहरूप्रति दृष्टिकोण र राज्यले जुन दलित नै भनेर जुन गरेको विभेद छ त्यसबारेमा आफ्नो धारणा दुई कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सबैलाई। यो आज रुकुम घटनाको यो चाहिँ अति दुःखद घटनालाई लिएर हाम्रो भिमाद नगरपालिकामा पनि यो एउटा ज्ञापन पत्र बुझाउनु भयो। तपाईँहरूलाई मैले धेरै धन्यवाद दिन्छु। आज 2020 सालमै यो कानुनी तौर तरिकाबाट कानुनी रूपमा नै यो उन्मूलन भइसकेको छ। कानुनी रूपमा यो छुवाछुत, यो यस्तो दलित गैर दलित भन्ने शब्द नै छैन। तर यस्ता कुराहरूलाई लिएर समाजमा यस्ता घट्ने घटनाहरूलाई हो भने एकदम जघन्य अपराध हो। यस्ता घटना घट्नु हुँदैन। यसमा यस्तो घटनाको लागि हामी कतिखेरै पनि प्रोत्साहन दिँदैनौँ। निरुत्साहन गर्नको लागि भिमाद नगरपालिका जतिखेर पनि तत्पर छ र तपाईँहरूको यो ज्ञापन पत्रलाई भोलि नै हामीले पुर्याउन पर्ने ठाउँमा हामी तुरन्त तत्काल पुर्याउनेछौँ भन्दै तपाईँहरूलाई हामीले यो कार्यक्रम गर्नुभएकोमा उहाँहरूले मुक्ति पाउनुपर्छ र न्याय पाउनुपर्छ भनेर धन्यवाद।
र अभियान र यसै गरेर यस आदरणीय उपप्रमुख छु, यदि भिमाद नगरपालिका रुकुममा जस्तो घटना घट्यो भनेदेखि नगरपालिकाको तर्फबाट कस्तो खालको अभियान रहनेछ र त्यसलाई निर्मूल गर्नको लागि कस्तो खालको भूमिका निर्वाह गर्नुहुनेछ बताइदिनुहोस् न।
जति बेला घटना घट्छ त्यति बेलै नै आउने परिस्थितिलाई सामना गर्ने हो, त्यति बेलै हामी गर्न लाग्नेछौँ। यो घटना घट्न हुँदैन, हामी हिजो पनि भन्दै आएका छौँ र आज पनि हामी भनेका छौँ र भोलि पनि हामी यसबारेमा विशेष तरिकाले हामी छुट्टै तरिकाले हामी लाग्नेछौँ।
हस्, धन्यवाद म्याडम।
एकछिन यता खिच्दिनँ, यता
हामी सबैजनालाई अप्ठ्यारो यसरी मैले चाहिँ
होइन, यसरी सहज होला जस्तो लाग्यो, किनकि हामी सबै हजुरले बोलेको कुराहरू सबैले सुन्न पाउनुभयो, त्यो नै खुसीको कुरो हो। हामी एक्लैले मात्रै बोलेर हुँदैन होइन।
म त हिजो पनि छु, अहिले पनि छु, भोलि पनि छु।
एकदम हजुरको स्वास्थ्यको समस्याको कारणले गर्दा हुँदा हुँदै पनि तपाईँले हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
अन्जन सिग्देल
ल ल
कार्यक्रम विसर्जन भयो।
हजुर, उहाँले उसो विसर्जन
विसर्जन गरिदिनु।
होइन, त्यो यसरी उहाँले उ गरेर प्रश्न के सवाल जवाब भइसकेपछि
प्रकाश, यहाँ त मेरो पनि फोटो हुनुपर्ने। अमृत, अमृत
समीक्षा
फर्क्यौँ फर्क्यौँ।
फोटो।
Stuck in the rain, yeah. Stuck in the rain. Stuck in the rain, yeah.
सो गाइज वाट्सएप है फेरि वान्स अगेन। अब चाहिँ फेरि हाम्रो प्रोग्राम सिद्धियो। सो हामीले अति नै शान्तिपूर्ण ढङ्गमा हाम्रो प्रोग्राम पनि भयो है गाइज है।
हजुर, एकदम हामीले चाहिँ ज्ञापन पत्र पनि बुझाएर पनि हामी फर्किसकेका छौँ। अब हामी चाहिँ समीक्षाको लागि चाहिँ हामी अघिको जुन ठाउँबाट स्टार्ट भइरहेछ हामी त्यहीँ जान लागिराख्नु भएको छ। यति बेलाको ट्याक्कै चाहिँ मेरो साइडमा चाहिँ मेरो पहिलाको गुरु पनि हुनुहुन्छ र मेरो एकदम आदरणीय सर, मेरो गुरु यहाँ सूर्यबहादुर विश्वकर्मा हुनुहुन्छ।
त्यो त मेरो मलाई देखाउनु
Sir, welcome to our channel.
मेरो पनि गुरु हो।
Thank you so much.
आज चाहिँ यो हजुरहरूले खास प्रोग्राम के को लागि गर्नुभएको?
यो हाम्रो यो जुन रुकुममा जुन यो हत्याकाण्ड भयो, जुन बर्बर हत्याकाण्ड भयो, त्यसमा अहिले जुन छानबिन भइरहेछ त्यसमा अलिकति राजनीतिक रङ पोतिएको भन्ने मैले महसुस गरेको छु।
हजुर हजुर
त्यसैले यसमा सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय पाउनका निम्ति हाम्रो एउटा सानो खबरदारी कार्यक्रम हो यो।
हजुर, यो भिमादमा गएर रुकुमको मान्छेले न्याय पाउला?
यो हाम्रो खबरदारी अब हामीले एउटा सञ्चार माध्यमको मार्फतबाट र यो हाम्रो ज्ञापन पत्रको माध्यमबाट हामी सम्माननीय प्रधानमन्त्री र गृह मन्त्रालयको ध्यान आकर्षण गर्नको निम्ति यो कार्यक्रम गरियो।
हजुर, तपाईँलाई चाहिँ यो दुर्घटना हो जस्तो लाग्छ कि हत्या हो जस्तो लाग्छ?
यो हत्या हो, यसमा सरासर हत्या हो। दुर्घटना हो भने एकजना मृतक देखिनु अथवा एकजना घाइते हुनु स्वाभाविक हो, तर यो 6 जनाको जुन ज्यान गएको छ यो आफैमा एउटा बर्बर हत्या हो।
हजुर, यो हत्या भइसकेको चाहिँ जुन त्यो सुषमा त्यो मल्लले चाहिँ बोलाएको अहिलेसम्म चाहिँ ऊ मिडियामा पनि आएको छैन होइन।
यसमा हामीले हत्या भन्ने बुझ्छौँ।
तपाईँलाई चाहिँ के जस्तो लाग्छ?
हजुर हजुर,
यति समय नआउँदासम्म त्यो एउटा एकदम योजनाबद्ध हत्या जस्तो पनि देखिन्छ।
यो सुनियोजित तरिकाले उहाँलाई लुकाइएको छ र यो घटनालाई तोडमोड गर्नका निम्ति यो सबै प्रपञ्च रचिएको भन्ने हामीलाई लागेको छ।
हजुर
यो
हजुर, thank you. तक्लु done.
So guys है हाम्रो प्रोग्राम चाहिँ अति नै दामी भयो। सबैले आफ्नो आफ्नो रायहरू राख्नु भएको छ। हामीले के पत्र भन्छ अरे, विज्ञप्त पत्र पनि हामीले बुझाइसकेको छ।
विज्ञप्ति
विज्ञप्ति स्त्रीलिङ्ग रहेछ है गाइज है, विज्ञप्त फेरि है। सो विज्ञप्ति पत्र चाहिँ हामीले बुझाएर आएको छ है। सो अति नै दामी भयो, प्रोग्राम ठिक भयो है। चलो दलितहरू परिश्रमी हुन्छ नि त। सो I have चाहिँ यो चाहिँ दलितहरू प्रति सुरक्षाको के अनुभूति कहिले भनेर प्रश्न छ है गाइज है।
अनुभूति कहिले?
सो कमेन्ट डाउन है तपाईँहरूलाई। यसो फेरि जातीय विभेद अन्त्य गरौँ भनेको छ। What you think है, तपाईँहरू आफ्नो विचारमा के लाग्छ? सो कमेन्ट डाउन है। किप लभिङ, किप सपोर्टिङ है। हामी दलित हो, दलितहरू एक हुनुपर्छ है गाइज है। Love you all. So we have lots of दलितहरू here है।
यसोमा 25